नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपाका अध्यक्ष दाहालका सरकारबारे एक हप्तामै फरक फरक टिप्पणी। सरकारले गति लिन नसकेको बताउनुभएका दाहालले एक हप्तामै बोली फेर्नुभयो, कार्यकर्ता नै भ्रममा। कृषि क्षेत्रलाई अघि बढाउन सहकारीको विकल्प नरहेको प्रधानमन्त्री ओलीको भनाई। साना साना पुँजी परिचालन गरेर देश विकास गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। विगत 6 वर्षदेखि अर्धचेत अवस्थामा रहनुभएका नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोलाको स्वास्थ्य स्थिर, निधनको खबर गलत भएको कंग्रेस महामन्त्री कोइरालाको भनाई। वामदेव गौतमलाई काठमाडौँ क्षेत्र नम्बर 7 मा उम्मेद्वार बनाउने विषय अस्थिरता सिर्जना गर्न उठाइएको उपप्रधानमन्त्री पोखरेलको भनाई। पार्टीमा छलफल नै नभएको दावी। चाड पर्वको मौका छोपी हुने अपराधिक घटना नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय झापाले नेपाल भारत सीमामा निगरानी बढायो। 24 घण्टा सीमामा गस्ती टोली। अमेरिकामा माइकल आँधीबाट मृत्यु हुनेको संख्या 17 पुग्यो। मृतकको संख्या अझ बढ्न सक्ने उद्धारमा संलग्न अधिकारीहरूको भनाई। र आईसीसी टी20 विश्वकप छनौटको उपाधि जितेको राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता, अब अर्को चरणको तयारीमा लाग्ने कप्तान पारस खड्काको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले एक हप्तामा सरकारका विषयमा फरक फरक टिप्पणी गर्नुभएको छ। गत 20 गते प्युठान काठमाडौँ सम्पर्क मञ्चले गरेको कार्यक्रममा सरकारले गति लिन नसकेको बताउनुभएका अध्यक्ष दाहालले एक हप्ता नबित्दै सरकारले गर्व गर्न लायक काम गरेको बताउनु भएको छ। सधैँ माहौल हेरेर अभिव्यक्ति दिने दाहालको भनाइले कुन चाहिँ कुरा सत्य हो भन्ने भ्रम सिर्जना गरेको छ। केही दिन पहिले सरकारले गति लिन नसकेको भनेर गेर बदल्ने बताउनुभएका दाहालले शुक्रबार ललितपुरमा सरकारले गर्व गर्न लायक उत्कृष्ट काम गरिरहेको दावी गर्नुभएको छ। दाहालको एक हप्ता भित्रै दिएका फरक फरक अभिव्यक्तिले सरकार खासमा उत्कृष्ट काम गर्दैछ वा गतिहीन भएको छ भनेर नागरिकमा मात्रै होइन, नेकपाकै कार्यकर्तामा समेत भ्रम पैदा गरिदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि क्षेत्रलाई अघि बढाउन सहकारीको विकल्प नरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गर्नका लागि सहकारी भरपर्दो माध्यम भएको उल्लेख गर्दै त्यसलाई नेकपाले मौलिक ढंगले लागू गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा उहाँले कृषि क्षेत्रको विकासका लागि सहकारी सम्बन्धी ऐनलाई तर्जुमा गर्दै अघि बढ्ने प्रश्न पार्नुभयो। उहाँले सहकारी अभियन्ताहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सहकारी सम्बन्धी अनुभवलाई राष्ट्रियकरण र स्थानीयकरणका लागि पहल गर्न आग्रह समेत गर्नुभएको छ। प्रधानमन्त्री ओलीले साना साना पुँजी परिचालन गरेर मुलुकको विकास गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विगत 6 वर्षदेखि अर्धचेत अवस्थामा रहेका नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोलाको शनिबार निधन भएको झुटो खबर सम्प्रेषण भएपछि सबैको ध्यान त्यसतर्फ केन्द्रित भएको थियो। तर बास्तोलाको स्वास्थ्य स्थिर मात्रै रहेको नेपाली कंग्रेसले जनाएको छ। निधनको खबर सुनेपछि नेपाली कंग्रेसका उच्च नेताहरूसहित आफन्त र संचारकर्मी समेत बास्तोला निवास ललितपुर स्थित खुमलटार पुगेका थिए। कंग्रेस सभापति शेरबहादुर देउबा, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, नेता प्रकाश शरण महत लगायतका नेता तथा कार्यकर्ताहरू खुमलटार स्थित बास्तोलाको निवास पुगेका थिए। तर नेताहरू निवासमै गएर बास्तोलाको अवस्था हेरेपछि उहाँको निधन भएको खबर झुटो रहेको थाहा पाए। कंग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले बास्तोलाको अवस्था गम्भीर रहेको जानकारी दिनुभयो। बास्तोलाको अवस्था थप खतरापूर्ण बन्दै गएको कोइरालाले बताउनु भएको छ। 6 वर्षदेखि अर्धचेत अवस्थामा रहनुभएका बास्तोला सघन उपचारसहित आफ्नै निवासमा हुनुहुन्छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेकपाका नेता वामदेव गौतमलाई सांसद बनाउने विषय पार्टीभित्र औपचारिक रूपमा प्रवेश नै नभएको दावी गर्नुभएको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले काठमाडौँ क्षेत्र नम्बर 7 का प्रतिनिधि सभाका सांसद रामवीर मानन्दरले राजीनामा दिने र नेता गौतमलाई उठाइने भन्ने विषय पार्टीभित्र छलफलै नभएकाले त्यसमा टिप्पणी गरिरहन आवश्यक नरहेको प्रतिक्रिया दिनुभयो। उहाँले नेता गौतमलाई सांसद बनाउने विषय मुलुकमा अस्थिरता पैदा गर्ने गरी षड्यन्त्रमूलक ढंगले आएकाले आफूले त्यस्ता गतिविधिको आलोचना गर्नु परेको बताउनुभयो। उहाँले मुलुकलाई स्वाभाविक ढंगले अघि बढाउन बाधक हुने गरी आउने कुनै पनि गतिविधि विरुद्ध एक्लै भए पनि आफू उभिने प्रश्न पार्नु भएको छ। अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। विपद व्यवस्थापनको कामलाई प्रभावकारी बनाउने उद्देश्यका साथ नेपालमा पनि हरेक वर्ष अक्टोबर 13 मा अन्तर्राष्ट्रिय विपद न्यूनीकरण दिवस मनाउने गरिन्छ। यस्तै अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले विपदबाट हुने मानवीय तथा आर्थिक क्षतिलाई न्यूनीकरण गर्न लगानी बढाउन आह्वान गर्नुभयो। सरकारी, गैर सरकारी र निजी क्षेत्रले लगानी बढाउन सके विपदबाट हुने मानवीय तथा आर्थिक क्षतिलाई न्यूनीकरण गर्दै लैजान सकिने गृहमन्त्री थापाको भनाइ छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले संचार क्षेत्रको विश्वसनीयतामाथि प्रश्न उठेको टिप्पणी गर्नुभएको छ। परराष्ट्र मन्त्री गेवालीले सरकारले संचार क्षेत्रलाई स्वतन्त्र, मर्यादित र विश्वसनीय बनाउन चाहेको पनि प्रश्न पार्नु भएको छ। शनिबार प्रदेश 5 पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले सरकारले प्रेस स्वतन्त्रतालाई नियन्त्रण नगरेको दावी गर्नुभयो। मन्त्री गेवालीले ठूल्ठूला मिडिया हाउसका कारण पनि नेपाली संचार क्षेत्र मारमा पर्ने गरेको बताउनुभयो। उहाँले संविधानले पत्रकारहरूको हक हितका लागि आवश्यक व्यवस्था गरे पनि त्यसलाई कार्यान्वयनमा लैजान संचार माध्यमहरू पनि सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वरपर रुख कटान गर्न लागि भन्दै सरकारको आलोचना गर्नुभएको छ। अध्यक्ष राणाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहे पनि बिना विकल्प वन फडानी नगर्न सरकारलाई सुझाव दिनुभयो। राष्ट्रिय ज्येष्ठ नागरिक महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल वरपरको लाखौं रुख कटान गर्ने हो भने सरकारले चुरेको माथिल्लो क्षेत्रमा वृक्षारोपण गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले 5 वर्षभित्रमा जनकपुर धामलाई विकास गरेर देखाउने बताउनु भएको छ। शनिबार जनकपुरमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष मण्डलका सदस्य महतोले अहिले जनकपुरको विकासका लागि विभिन्न प्रक्रिया सुरु भइसकेको बताउनुभयो। उहाँले जनकपुरलाई सफा राख्नका लागि 100 सुलभ शौचालय बनाउने टेन्डर भइसकेको बताउनुभयो। त्यसैगरी 22वटा पोखरीको सौन्दर्यीकरण र सडक निर्माणका लागि काम भइरहेको बताउनुभयो। म्याग्दीको धौलागिरी गाउँपालिकामा रहेको गुर्जा हिमाल आरोहण गर्न गएका 5 जना दक्षिण कोरियाली पर्यटक र 4 जना नेपाली सहित 9 जनाको हिम आदिमा परेर मृत्यु भएको छ। 7193 मिटर अग्लो गुर्जा हिमाल आरोहण गर्ने क्रममा तीव्र हुरी चलेपछि उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा दक्षिण कोरियाली नागरिकहरू जोहन ली, च्याङको किम, इल जिन रिम, योङ जिन यु र जुनमो झोङ रहेका छन्। त्यसैगरी मृत्यु हुने नेपालीहरूमा शंखुवासभाका सिरिङ भोटे, लाक्पा सोङबु भोटे, फुर्बु भोटे र म्याग्दीका नेत्रबहादुर छत्याल रहेका छन्। प्रदेश नम्बर 2 ले प्रहरी सेवा विधेयक सर्वसम्मतिले पारित गरेको छ। शनिबार बसेको प्रदेश सभाको बैठकले 4 महिनादेखि विचाराधीन रहेको प्रदेश प्रहरी सेवा विधेयक सर्वसम्मतिले पारित गरेको हो। सरकारले संघीय प्रहरी ऐन नल्याउँदै प्रदेश 2 ले प्रहरी ऐन पारित गरेको छ। यो सँगै प्रदेश 2 ले आफ्नो प्रहरी संगठन निर्माण गर्ने बाटो खोलेको छ। बहुमतले पारित गरेको प्रदेश प्रहरी ऐनलाई नेकपाका प्रदेश सांसदहरूले भने असन्तुष्टि जनाएका छन्। उनीहरूले सैद्धान्तिक रूपमा प्रदेश प्रहरी ऐन चाहिन्छ भन्ने मान्यता भए पनि आवश्यक रूपमा छलफल नभएको गुनासो गरे। प्रदेश प्रहरी ऐन पारित गराउन कंग्रेस, राजपा र संघीय फोरम नेपालका सांसदहरूले सहमति जनाएका थिए।
बाँकी प्रहरीले 1500 लिटर लोकल मदिरा नष्ट गरेको छ। वडा प्रहरी कार्यालय नेपालगंजका प्रहरी निरीक्षक नारायण डाङ्गीको नेतृत्वमा शनिबार बिहान गएको टोलीले नेपालगंज उपमहानगरपालिका 4बाट ठूलो परिमाणमा घरेलु मदिरा नष्ट गरेको हो। प्रहरीले घटनास्थलबाट मदिरा सहित 40 किलो कच्चा पदार्थ, 15 थान मदिरा उत्पादन गर्ने भाडा समेत बरामद गरेको छ। त्यसैगरी नष्ट गरिएको मदिरामा कच्चा पदार्थमा फोहोर खानेकुरा, कपडा, प्लास्टिक, कागज, बासी खानेकुरा लगायत भेटिएको प्रहरीले जनाएको छ। प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार आदरणीय दर्शकवृन्द, प्राइम न्युजमा स्वागत छ। दर्शकवृन्द, सञ्चार माध्यममाथि भ्रामक समाचार सम्प्रेषण गरेको आरोप लागिरहेका बेला आज अपराह्न एकाएक नेपाली कङ्ग्रेसका नेता चक्र बास्तोलाको निधन भएको दुखद घटना भन्दै यो भ्रामक समाचार जताततै सञ्चार माध्यमहरूमा सम्प्रेषण भयो र यो समाचारले सबैको ध्यान आकर्षण गरायो। यस्ता संवेदनशील समाचारहरू क्रस चेक गरेर अथवा आधिकारिक पुष्टि नभई सम्प्रेषण गर्दाको परिणाम हो यो। र त्यो समाचार सार्वजनिक भइसकेपछि हामी चक्र बास्तोलाको निवास पुग्यौँ र यथार्थ के हो भन्ने जानकारी लियौँ र उहाँको स्वास्थ्य स्थिति अहिले स्थिर छ। त्यसैगरी दर्शकवृन्द, नेकपाका उच्च नेताहरू जताततै गएर के बोल्ने र कस्तो विषय कहाँ बोल्ने भन्ने समेत टुङ्गो नलागेको अवस्था छ। स्वयं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोली स्थिरता नभएको भन्दै नेकपाभित्रै कार्यकर्ताहरू असन्तुष्टि जनाइरहेका छन्। त्यसैगरी चाडबाडको यो समयमा सीमा नाकामा हुने आपराधिक घटनाहरूलाई नियन्त्रण गर्नका निम्ति सुरक्षा निकायले प्रत्येक नाकामा आफ्नो सुरक्षा कर्मलाई कडाई गरेको छ। त्यसैगरी यात्रुहरू काठमाडौँबाट आफ्नो गन्तव्यतर्फ गइरहेका छन्। यातायातको अव्यवस्था ज्यूका त्यों छ। व्यवसायीहरू भन्छन् हामीले व्यवस्था मिलाएका छौँ, तर यातायातको अवस्था, त्यसको दुरावस्था र यात्रुहरूले भोग्नु परेको कठिनाई ज्यूका त्यों छन्। यिनै विषयका र यिनै समाचारहरू आज हामी प्राइम न्युजमा प्रस्तुत गर्नेछौँ।
यी समाचार सहित आज सबैभन्दा बढी चर्चाको विषय बनेको विषय चाहिँ नेपाली कांग्रेसका एकजना थिङ्क ट्याङ्कको रूपमा चिनिने नेता चक्रप्रसाद बास्तोला, जो 6 वर्षदेखि अर्धचेत अवस्थामा, अचेत अवस्थामा बिछौनामा हुनुहुन्छ र उहाँको निधन भएको झुटो खबर आज सम्प्रेषण भयो र त्यो खबरले राजनैतिक वृत्तका मानिसहरूलाई मात्र होइन, चक्र बास्तोलाप्रति संवेदना राख्ने व्यक्तिहरूलाई समेत स्तब्ध बनायो र यो झुटो खबर सम्प्रेषण भएको केही बेरपछि मात्रै उहाँको अवस्था जटिल रहेको र स्वास्थ्य अवस्था स्थिर रहेको खबर सम्प्रेषण भयो। यसको वास्तविकता बुझ्न हामी खुमलटार स्थित उहाँको निजी निवासमा पुगेका थियौँ र उहाँको वास्तविकता यस्तो थियो। नेपाली कांग्रेसका नेता चक्र बास्तोलाको निधन भएको खबर शनिबार अपराह्न एकाएक फैलिएपछि सबैको ध्यान यसतर्फ केन्द्रित भएको थियो। खबर सुनेपछि नेपाली कांग्रेसका उच्च नेताहरू सहित आफन्त र सञ्चारकर्मी समेत बास्तोला निवास ललितपुर स्थित खुमलटार पुगेका थिए। कांग्रेस सभापति शेरबहादुर देउबा, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, नेता प्रकाश शरण महत लगायतका नेता तथा कार्यकर्ताहरू खुमलटार स्थित बास्तोलाको निवास पुगेका थिए। तर नेताहरू निवासमै गएर बास्तोलाको अवस्था हेरेपछि उनको निधन भएको खबर झुटो रहेको थाहा पाए।
तर राम्रो अवस्था छैन, क्रिटिकल हस्पिटलमा यहाँ बेटर भनेर भन्छन्, तर अब भन्न केही सकिँदैन।
पहिला जस्तो हो त्यस्तै अवस्था हो कि केही क्रिटिकल, थप क्रिटिकल?
अनि थप क्रिटिकल भएको छ।
तर सञ्चार माध्यममा बाहिर चाहिँ उहाँको डेथ भएको अशुभ खबर आयो।
होइन, भएको छैन, तर कुनै समयमा पनि के पनि हुन सक्छ।
कांग्रेस महामन्त्री कोइरालाले बास्तोलाको अवस्था भने गम्भीर रहेको जानकारी दिनुभयो। बास्तोलाको अवस्था थप खतरापूर्ण बन्दै गएको कोइरालाको भनाइ छ। 6 वर्षदेखि अर्धचेत अवस्थामा रहनुभएका बास्तोला सघन उपचार सहित आफ्नै निवासमा हुनुहुन्छ। शनिबार स्वास्थ्य अवस्था थप संवेदनशील बनेपछि उपचारको लागि नर्भिक अस्पताल लगी घर फर्काइएको थियो। यस अवधिमा उहाँको निधन भएको गलत खबर एकाएक बाहिर आएको थियो। खबर सुनेपछि छिमेकी र आफन्तहरू समेत बास्तोलाको निवास पुगेका थिए।
ठुल्ठुला नेताहरूले पनि समवेदनाका सबै चाहिँ फैलाइरहनु भएको रहेछ। अनि त्यसै क्रममा चाहिँ हाम्रो छिमेकी दाई हुनुहुन्छ अन्नप्रसाद लामिछाने, यहाँको चाहिँ बहिनी चाहिँ एकजना काम गर्ने बहिनी हुनुहुन्छ। पसलमा चाहिँ केही किन्न भनेर त्यहाँ गइन्। अनि यस्तो यस्तो समाचार छ के हो भन्दाखेरि त खोइ के हो, उहाँ केही पनि भएको छैन, मान्छेहरू सबै आइरहेछ, त्यही भएर रहेछ कि केही पनि भएको छैन, हामीले चिया पकाउन चाहिँ भ्याइ नभए भइरहेछ भन्ने किसिमको आयो। अनि त्यसपछि सोसियल मिडियामा एउटा चाहिँ उहाँलाई केही पनि भएको छैन है, उहाँ चाहिँ अर्धचेत अवस्थामै हुनुहुन्छ भनेर एउटा चाहिँ पोस्ट राखेर फेरि हामी पनि एकचोटि घरमा चाहिँ आएको अहिले।
नेपाली कांग्रेस पार्टीका बौद्धिक नेताको रूपमा चिनिएका बास्तोलालाई चिकित्सकको भाषामा ब्रेन हेमरेज अर्थात् मस्तिष्क घातले अर्धचेत बनाएको छ। 2069 साल पौष 14 गते विराट चोकमा भएको एक भेलालाई सम्बोधन गर्ने क्रममा नेता बास्तोलालाई मस्तिष्क घात भएको थियो। स्वास्थ्य अवस्था गम्भीर देखेपछि उहाँलाई भारतको मेदान्त अस्पताल हुँदै नर्भिक अस्पतालमा लामो समयदेखि उपचार गराइँदै आएको छ। क्यामेरामा प्रवीण शाक्यका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ। चक्र बास्तोलाको निधन भएको भ्रामक समाचारले केही घण्टा देशलाई नै भ्रमपूर्ण अवस्थामा राख्यो र नेताहरू पनि रणभुल्लमा परे। कांग्रेस सभापति सहित उच्च नेताहरू चक्र बास्तोलाको अवस्था बुझ्न निजी निवासमै पुगेका थिए। यो खबरपछि अरू न्युजहरू पनि हामीसँग छन्। एकैछिन ब्रेक।
विश्रामपछि स्वागत छ। हामी प्राइम न्युजमा छौँ र प्राइम न्युजको अबको पालो छ नेताहरूको बोली। नेताहरूको बोलीमा ठेगान हुन छोडेको छ। उच्च लेभलका, उच्च कोटिका र देशको जिम्मेवारी बोकिसकेका नेताहरू पनि कहाँ के बोल्छन् टुङ्गो हुँदैन। नेताहरूको बोलीले राजनीतिक वृत्तमा तरङ्ग ल्याउँछ। एउटै नेता एक ठाउँमा एउटा कुरा गर्नुहुन्छ भने अर्को ठाउँमा गएर त्यही आफैले बोलेको कुरा खण्डन गर्न पुग्नुहुन्छ। त्यसले गर्दा राजनैतिक बजार स्थिर छैन भन्ने भान हुन्छ सर्वसाधारणलाई। हामी प्रसङ्ग जोडिरहेका छौँ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बोली। उहाँले 20 गते एक ठाउँमा गएर आफ्नो अभिव्यक्ति दिँदा सरकारले काम गर्न नसकेको र सरकारको बाटो अलि ढुलमुलिएको भन्ने अभिव्यक्ति सार्वजनिक गर्नुभयो र आज उहाँले भनिरहनु भएको छ सरकार सफल छ, सरकारले राम्रा कामहरू गरिरहेका छन्। नेताहरूले यसरी आफ्ना बोलीको पनि कुनै टुङ्गो नलगाएपछि र कहाँ के बोल्ने भन्ने स्थिर नभएपछि कार्यकर्ता मात्र होइन, सर्वसाधारण पनि अन्यलमा परेका छन् र पर्छन् कि नेताहरूको भरोसा गर्ने कि नगर्ने भनेर। नेताहरूकै बोलीका सन्दर्भमा हामीले तयार पारेको एउटा सामग्री अबको पालो।
यही असोज 20 गते सरकारले गति लिन नसकेको भन्दै गियर बदल्ने बताउनुभएका पुष्पकमल दाहालले शुक्रबार ललितपुरमा सरकारले गर्व गर्न लायक उत्कृष्ट काम गरिरहेको दावी गर्नुभएको छ। दाहालले एक हप्ताभित्रै दिएका फरक फरक अभिव्यक्तिले सरकार खासमा उत्कृष्ट काम गर्दैछ वा गतिहीन भएको छ भनेर नागरिकमा मात्र होइन, नेकपाकै कार्यकर्तामा समेत भ्रम पैदा गरिदिएको छ। नेकपाका अधिकांश नेताहरूले सरकारको काम कारबाही ठिकसँग अघि नबढेको भनेर टिप्पणी गरिरहेका बेला दाहालले गत 20 गते सरकारले गति लिन नसकेको भन्दै सरकारको गियर बदल्ने समय आएको बताउनु भएको थियो। त्यसबेला कूटनीतिक शैलीमा सरकारको काम कारबाही ठिक नभएको भन्दै अन्य नेतासँग सही थप्नु भएको थियो।
कार्यान्वयनको प्रभावकारिता ठिक ढङ्गले जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्ने चुनौती हामीसँग छ र हामी त्यसलाई पनि अगाडि बढाउँदैछौँ। सरकारको कामको प्रभावकारिता बारे पनि हामी पार्टीमा र विभिन्न पक्षसँग अन्तर्क्रिया गरेर अझ त्यसलाई गति दिने कुरामा पनि हाम्रो प्रतिबद्धता छ।
दाहालले यस्तो अभिव्यक्ति दिनु अघि नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारले प्रभावकारी काम गर्न नसकेको भनेर संसदमै टिप्पणी गर्नुभएको थियो। नागरिक स्तरबाट सरकारको काम कारबाही नागरिकका समस्या समाधान गर्ने भन्दा अपराधी संरक्षणमा केन्द्रित भएको भन्दै चर्को आलोचना भएका बेला नेपालले यस्तो अभिव्यक्ति दिनुभएको थियो। ठिक त्यही समयमा नेकपाकै अर्का वरिष्ठ नेता झलनाथ खनालले सरकारको काम गराइले उसको आवश्यकता नै महसुस हुन छोडेको बताउनु भएको थियो। वरिष्ठ नेता खनालले त 5 वर्षको म्यान्डेट वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई नभएर नेकपालाई प्राप्त भएको भन्दै कुनै पनि बेला सरकार परिवर्तन हुन सक्ने बताउनु भएको थियो। त्यसबेला सरकारले गति लिन नसकेको भनेर नेताहरूसँगै बोली मिलाउनु भएका दाहालले अहिले पासा फेर्नु भएको छ र सरकारले गर्व गर्न लायक उत्कृष्ट काम गरिरहेको दावी गर्नुभएको छ।
हामीले जनताको अगाडि जे भनेका थियौँ र जनताले हामीलाई भरोसा गरेर बलियो सरकारको रूपमा हामीलाई अगाडि बढाइसकेपछि केही राम्रा कामहरू भएका छन्, तर प्रतिक्रियावादीहरू देशभित्रका हुन् या देश बाहिरका, यो कम्युनिस्ट एकता मन परेको छैन उनीहरूलाई। उनीहरूले अनेक कसरत गरेर कम्युनिस्ट एकतालाई तोड्ने उपाय कहीँ भेटिन्छ कि भनेर एक्सर्साइज गरि नै राखेका छन्।
सधैँ अभिव्यक्तिकै कारण विवादमा आउने पुष्पकमल दाहाल पार्टी एकता यता कम मात्र अभिव्यक्ति दिँदै आउनुभएको थियो, तर अहिले पनि उहाँका अभिव्यक्ति विवादमुक्त भने हुन सकेका छैनन्। कहिले बलात्कार बढ्नु र त्यसको नियन्त्रण नहुनुलाई सरकार असफल पार्ने षड्यन्त्र भनेर त कहिले सरकारकै आलोचना गर्नेदेखि कहिले त्यही आफ्नो भनाइको खण्डनले उहाँको व्यक्तित्व पुनरावृत्त गरेको छ। नेताले पिपलको पात झैँ जताबाट हावा चल्यो उतै फर्कँदा त्यसले नेताको व्यक्तित्व मात्र क्षयीकरण हुँदैन, नागरिकमा समेत भ्रम पैदा गर्दछ। त्यसैले नेताहरूले बोलीमा लगाम लगाउन आवश्यक छ।
हामी प्राइम न्युजमा छौँ। प्राइम न्युजमा अन्य समाचारहरू बाँकी नै छन्। एकैछिन सानो विश्राम।
ब्रेकपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। दशैं पर्व लागिसकेको छ, नवरात्र सुरु भइसकेका कारण गाउँ जाने सर्वसाधारणहरू यति बेला राजधानीबाट टिकट काटेर यात्रुवाहक सवारी साधनमा भिडभाडका साथ भए पनि, कोचाकोच गरेर भए पनि यात्रा गरिरहेका छन्। तर पुरानो सवारी साधन एकातिर र अर्कातिर पुरानो सवारी साधनमा पनि सिट राम्रो नहुँदाखेरि यात्रुहरूले शास्ति पाउने गरेका छन्, यात्रा जोखिमपूर्ण बन्ने गरेको छ। यति मात्रै होइन, कमजोर सिटका कारण अर्थात् फोहोर सिटका कारण सरुवा रोगको संक्रमण हुने सम्भावना पनि यहाँबाट बढीभन्दा बढी हुने गरेको चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। अहिले अधिकांश यात्रुवाहक सवारी साधनमा भएका सिटहरूको हालत असाध्यै नाजुक रहेको छ।
फोहोर र दुर्गन्धित सिटमा बसेर यात्रा गर्दा विभिन्न खतरनाक सरुवा रोगहरू लाग्न सक्ने भन्दै यात्रुहरू एकदमै सजग हुनुपर्ने चिकित्सकहरूले बताएका छन्।
विशेष गरेर यस्तो सिट्सहरू कन्टामिनेटेड भएर सर्ने रोगहरूमा धेरै मासहरू मोबिलाइज हुने ठाउँहरू भएको अवस्था हो। जस्तै भन्दाखेरि चाहिँ सिट एकजना मान्छे बस्नुहुन्छ, अर्को मान्छे बस्नुहुन्छ होइन, अथवा सिटमा मान्छेहरूले खोक्दा अथवा हाच्छिउँ गर्दाखेरि विशेष गरेर भाइरल रोगका बिरामीहरू, भाइरल रोगका कीटाणुहरू, जीवाणुहरू तिनीहरू चाहिँ सिटमा बसिरहेको हुनसक्छ र त्यही सिटमा तपाईँले हातले टच गर्नु छुनुभयो र अनि आफ्नो आँखा नाकमा लानुभयो भने फैलिन सक्ने जुन हामीले फ्लू भन्छौँ, फ्लूको सिजन, त्यो फ्लूको भाइरस चाहिँ सर्न सक्ने सम्भावना बढी हुन्छ।
उता ट्राफिक महानगरीय प्रहरी महाशाखाले पनि आफूहरूले सम्पूर्ण सार्वजनिक सवारी साधनहरूको सिट एवं सरसफाइको समेत अनुगमन गर्ने जनाउँदै यसमा सम्पूर्ण यात्रुहरूको सहयोगको समेत अपेक्षा गरेको बताएको छ। पैसा तिरेपछि सफा सिटमा बसेर यात्रा गर्न पाउनु यात्रुहरूको अधिकार भएको उल्लेख गर्दै सार्वजनिक सवारी साधनहरूको सिटहरू फोहोर र दुर्गन्धित भएको पाइएमा तत्काल कारबाही गरिने ट्राफिक महानगरीय प्रहरी महाशाखा काठमाडौँले जनाएको छ।
कुनै पनि रुटका सवारी साधनहरू चाहिँ पब्लिकले त्यसरी वान गर्नुभयो अथवा हामीलाई चाहिँ खबर गर्नुभयो, सूचना दिनुभयो भने त्यो चाहिँ तत्कालै हाम्रो ट्राफिक प्रहरी प्रत्येक चोकमा हुन्छ, त्यसको चाहिँ निगरानी गर्ने, त्यसलाई चाहिँ कडाइका साथ कारवाही गर्ने हामी गर्छौँ।
कैयन सार्वजनिक सवारी साधनहरूले फोहोर सिटमा यात्रुलाई ओसार पसार गरेको गुनासो आएपछि यातायात व्यवस्था विभागले सम्पूर्ण सार्वजनिक सवारी धनीहरूलाई आफ्ना गाडीहरूको सिट सफा र स्वच्छ राखेर मात्र यात्रुहरूलाई सेवा दिन आग्रह गरेको छ। धेरैजसो सार्वजनिक सवारी साधनहरूले यात्रुको स्वास्थ्यसँग खेलबाड गरी फोहोर र दुर्गन्धित सिटमा यात्रा गराउँदा जनस्वास्थ्यमा गम्भीर समस्या आउन सक्ने भन्दै विभागले त्यसो नगर्न आग्रह गरेको हो।
आम अहिले गुनासो के आइरहेको छ भन्दा धेरै ठाउँबाट भनौँ न यस्ता किसिमका फोहोर सिटहरू भएका भनौँ सफा अलि फोहोर गाडीहरू प्रदूषित चाहिँ सवारी साधनहरूमा यात्रुहरूलाई चाहिँ हाल राख्ने, त्यसबाट चाहिँ बढी यात्रुहरूलाई राख्ने यस्ता किसिमका विकृतिहरू आइरहेको हामीले पनि सुन्नमा आएका छ होइन। र त्यसको लागि हामीले यातायात व्यवस्था विभाग र माथिका जुन कार्यालयहरू छन् विभिन्न प्रदेश अन्तर्गत रहेका कार्यालयहरू, सबै कार्यालयहरूले चाहिँ अनुगमनको लाई चाहिँ तीव्र पार्नु भएको छ। उहाँहरूले त्यस्तो किसिमले यात्रुहरूलाई चाहिँ ठग्ने, यात्रुहरूलाई फोहोर प्रदूषित सिटहरूमा राख्ने त्यस्तो किसिमको गरेको पाइएमा पक्कै पनि यातायात व्यवस्था विभागबाट आवश्यक कारवाही हुनेछ र त्यो कारवाहीलाई चाहिँ हामीले एकदम तीव्र रूपमा भनौँ न तीव्र पार्दै जानेछौँ।
सरकारले तोकेको निश्चित भाडा तिर्दा पनि दुर्गन्धित र फोहोर सिटमा बसेर यात्रा गर्नुपर्दा विभिन्न संक्रामक रोगको शिकार हुनुपर्ने भनी सर्वसाधारणहरूले चिन्ता व्यक्त गरिरहँदा समेत नियमनकारी निकाय प्रभावकारी रूपमा परिचालन हुन सकेको छैन। आम नागरिकको स्वास्थ्यलाई ध्यानमा राखी सार्वजनिक सवारी साधनहरूको सिटको नियमित चेक जाँच गर्ने सरकारवाला निकाय एकदमै सक्रिय हुनुपर्ने आवश्यकता देखिएको छ। क्यामेरामा प्रवीण शाक्यका साथ नरेन्द्र खनाल, काठमाडौँ।
तर यातायात व्यवसायीहरू यातायातका सवारी साधनमा त्यसको सुविधा स्तरोन्नति गर्नुभन्दा कसरी भाडा वृद्धि गर्ने र बढी नाफा लिने यसतर्फ मात्रै बढी केन्द्रित भइरहेको छ। यातायात व्यवसायीहरूले यसतर्फ ध्यान दिन जरुरी छ। माउन्टेन टाइम न्युजमा पालो भएको छ ब्रेकको। ब्रेकपछि थप समाचार स्टुडियो नम्बर 1बाट जोड्नेछौँ। अहिलेलाई ब्रेक।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल खाद्य संस्थानले अहिले धमाधम दशैंका लागि खसी, बोका र च्याङ्रा बिक्री वितरण गरिरहेको छ। शुक्रबारदेखि बिक्री वितरण सुरु गरेको खाद्य संस्थानले कार्तिक 27 गतेसम्म खसी, बोका र च्याङ्रा बिक्री वितरण गर्ने जनाएको छ।
नेपाल खाद्य संस्थान बागमती अञ्चल कार्यालयले थापाथली स्थित परिसरबाट अहिले धमाधम दशैंका लागि खसी, बोका र च्याङ्रा बिक्री वितरण गरिरहेको छ। दशैं र तिहारलाई लक्षित गरी 546 च्याङ्रा र 307वटा खसी बोका ल्याएको र खाद्य संस्थानले अहिलेसम्म 248वटा खसी र 317वटा च्याङ्रा बिक्री भइसकेको जनाएको छ। संस्थानले जिउँदै खसी बोकाको किलोको 510 रुपैयाँ र च्याङ्रा प्रति किलो 710 रुपैयाँमा बिक्री वितरण गरेको छ। यसपटक दशैंका लागि 1000 च्याङ्रा र 1000 खसी बोका ल्याउने तयारी गरिए तापनि माग अनुसार ल्याउन नसकिएको संस्थानको भनाइ छ। मुस्ताङबाट अहिलेसम्म 400 च्याङ्रा काठमाडौँ आइपुगेको र बाँकी 500 आउँदै गरेको खाद्य संस्थानका अञ्चल प्रमुख सुरेन्द्रराज विष्टले बताउनुभयो। तर यस वर्ष गत वर्षको भन्दा खसी र च्याङ्रा प्रति केजी 25 रुपैयाँ मूल्य वृद्धि भएको संस्थानका अञ्चल प्रमुख विष्टको भनाइ छ।
च्याग्रा चाहिँ हिमाली जिल्लामा उत्पादन हो। अनि अब यहाँ के छ अवधारणा, त्यो हिमाल त्योको जडीबुटी खाएपछि त्यसको मासु स्वस्थकर, स्वास्थ्यको लागि राम्रो हुन्छ, त्यही भएर अलिक माग बढी छ च्याग्राको। के भने खसीको मासु खानुभन्दा च्याङ्राको राम्रो हुन्छ स्वास्थ्यको लागि भन्ने आम मानिसमा धारणा भएको हुनसक्छ। यस कारणले अब च्याङ्रा चाहिँ बढी माग भइरहेको छ।
संस्थानले दाङ लगायत पश्चिमी क्षेत्रबाट खसी बोका ल्याउने तयारी गरे पनि त्यहाँका व्यापारीले चासो नदेखाएपछि मकवानपुर तथा हेटौडा र पर्साबाट खसी बोका ल्याएको छ। शुक्रबार बिहान 8 बजेदेखि खसी बोका र च्याङ्राको बिक्री वितरण सुरु गरेको संस्थानले कार्तिक 27 गतेसम्म चल्ने जनाएको छ। यस्तै बजार भावलाई हेरेर सुपथ मूल्यमा खसी बोका र च्याङ्राको मूल्य निर्धारण गरेको छ। संस्थानले हरेक वर्ष थापाथली स्थित बागमती अञ्चल कार्यालय परिसरबाट दशैंका लागि सुपथ मूल्यमा खसी बोका र च्याङ्रा बिक्री वितरण गर्दै आएको छ। यस वर्ष बाटो अप्ठ्यारो भएका कारण मुस्ताङबाट च्याङ्रा ल्याउन नसकिएको खाद्य संस्थान थापाथली कार्यालयको भनाइ छ।
हामी ल्याएको त्यो मुस्ताङबाट हो, मुस्ताङबाट 5 दिन हिँडाएर म्याग्दीसम्म ल्याउँछौँ।
मुस्ताङमा खरिद भयो, त्योपछि ग्वाला कर्मचारी सबै मिलाएर हिँडायो, त्यहाँ 5 दिन हिँडाएपछि अनि म्याग्दीबाट ट्रकबाट ढुवानी हुन्छ। अनि।
पछिल्लो समयमा खाद्य संस्थानले खसी, बोका, च्याङ्रा बिक्री गर्न थालेपछि उपभोक्ताको ध्यान पनि च्याङ्रातर्फ आकर्षित हुन थालेको छ। च्याङ्रामा कम बोसो भएका कारण स्वास्थ्यका लागि फाइदा गर्ने र प्रेसर र सुगर जस्ता रोगको समेत औषधिको काम गर्ने भएकाले च्याङ्रा नै रोजाइमा पर्ने गरेको उपभोक्ताको भनाइ छ।
यो सुगर प्रेसरहरू चाहिँ भएको मान्छेहरूले चाहिँ खान राम्रो हुन्छ भनेर चाहिँ अनिखेर च्याङ्रामा मन गयो। महँगो त अब यो बाहिरबाट आउने चिज हो, यो ठाउँ ठाउँमा भन्सारहरू लिन्छ, करहरू तिर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा पनि महँगो भएको हो।
5-7 वर्ष अगाडि चाहिँ च्याङ्राहरू सस्तो पाइन्थे। अब अहिले चाहिँ च्याङ्रा महँगो रे, अब हिमालतिरबाट ल्याउने अनि जडीबुटी खाएको रे, अब त्यसमै अब बोसो नहुने, बोसो रहित भएर चाहिँ च्याङ्राहरू महँगो भएको होला।
यो हाम्रो 37 किलो 500 हो, 26,250 पऱ्यो। भएको जडीबुटी खाएको भयो होइन। स्वास्थ्यको लागि चाहिँ अब हामीले अलिकति मान्छे नेपालीहरू चाहिँ के छ भने रोगी भइसकेका छन् धेरै, यसमा कोलेस्ट्रोल कम हुने होइन र जडीबुटीहरू खाएकोले गर्दा राम्रो हुन्छ भनेर हामीले चाहिँ च्याङ्रा खान लागेको।
नेपाल खाद्य संस्थानले यस वर्षदेखि थापाथली स्थित केन्द्रीय कार्यालयमा मात्र नभएर राजधानीका 5 स्थानमा बिक्री केन्द्र खोल्ने तयारी गरेको थियो, तर भवन नभएकाले समस्या भएको खाद्य संस्थानको भनाइ छ। अर्को वर्षदेखि राजधानीको कलङ्की, चक्रपथ, कोटेश्वर, ललितपुर र भक्तपुरमा व्यापार केन्द्र खोल्ने तयारी खाद्य संस्थानले गरेको छ। क्यामेरामा सुनिल राणाका साथमा कविता कार्की, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा माइकल नामको आँधीबाट मृत्यु हुनेको संख्या 17 पुगेको छ। खोजी तथा उद्धार कार्य जारी रहेकाले मृत्यु हुनेको संख्या अझ बढ्न सक्ने अमेरिकी अधिकारीहरूले बताएका छन्। आँधीले फ्लोरिडा राज्य र त्यस वरपर ठूलो क्षति पुगेको छ। फ्लोरिडा राज्यका गभर्नर रिक स्टकले मेक्सिको बीच पूर्ण रूपमा उजाड भएको बताएका छन्। बुधबार अमेरिकाले चौथो वर्गीकरणमा राखेको विशाल आँधी आएको थियो। उद्धार टोलीहरूले शुक्रबारदेखि मेक्सिको बीचमा मानिस पत्ता लगाउने कुकुर समेत साथै लिएर खोजी गरिरहेका छन्। संघीय आपतकालीन व्यवस्थापन निकायका प्रमुख ब्रक लङले मृतक व्यक्तिहरूको संख्या अझ बढ्न सक्ने बताएका छन्। स्थानीय अधिकारीहरूका अनुसार मेक्सिको बीचमा मानिसहरूलाई अनिवार्य रूपमा घर छाड्न आदेश दिएको थियो, तर केही मानिसले अटेर गरेर घरमै बसेका थिए। राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी साता आँधी प्रभावित फ्लोरिडा र जर्जियाको भ्रमण गर्ने योजना बनाउनु भएको छ। अब पालो खेल समाचारको। आईसीसी टी20 विश्वकप एसिया उपक्षेत्रीय छनौटको उपाधि जितेर नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्किएको छ। आज मध्याह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको नेपाली टोलीको स्वागतका लागि कुनै पनि खेल पदाधिकारी एयरपोर्ट पुगेका थिएनन्। क्रिकेट समर्थकको उपस्थिति पनि शून्य जस्तै थियो। विमानस्थलमा पत्रकारसँग कुरा गर्दै नेपाली टोलीका कप्तान पारस खड्काले कमजोर टोली सम्मिलित प्रतियोगिता भए पनि आफूले जोखिम लिन नचाहेको सिनियर ए टोली गएको बताउनुभयो। साथै अबको प्रतियोगितामा बलिया टोली विरुद्ध खेल्नुपर्ने र त्यसका लागि अहिलेदेखि नै राम्रो तयारी गर्नुपर्ने बताए। कप्तान खड्काले 3 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका प्रदीप ऐरीको प्रदर्शनबाट सन्तुष्ट रहेको तथा ललित राजवंशीले पनि आफूलाई प्रमाणित गरेको बताए। मलेसियामा भएको प्रतियोगितामा नेपाल अपराजित रहँदै उपाधि जितेको हो। नेपालले म्यानमार, थाइल्याण्ड, मलेसिया, चीन र भुटानलाई हराएको थियो भने सिंगापुर विरुद्धको खेल वर्षाका कारण रद्द भएको थियो। उपक्षेत्रीय छनौट एबाट युएई, कतार र कुवेत अर्को चरणमा पुगेका छन्। अब यी 6 टोलीबीच एसिया छनौट हुनेछ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेकपाका अध्यक्ष दाहालका सरकारबारे एक हप्तामै फरक फरक टिप्पणी। सरकारले गति दिन नसकेको बताउनुभएका दाहालले एक हप्तामै बोली फेरियो, कार्यकर्ता नै भ्रममा। कृषि क्षेत्रलाई अघि बढाउन सहकारीको विकल्प नरहेको प्रधानमन्त्री ओलीको भनाई। साना साना पुँजी परिचालन गरेर देश विकास गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख। विगत 6 वर्षदेखि अर्धचेत अवस्थामा रहनुभएका नेपाली कंग्रेसका नेता चक्रप्रसाद बास्तोलाको स्वास्थ्य स्थिर, निधनको खबर गलत भएको कंग्रेस महामन्त्री कोइरालाको भनाई। वामदेव गौतमलाई काठमाडौँ क्षेत्र नम्बर 7 मा उम्मेद्वार बनाउने विषय अस्थिरता सिर्जना गर्न उठाइएको उप प्रधानमन्त्री पोखरेलको भनाई। पार्टीमा छलफल नै नभएको दावी। चाड पर्वको मौका छोपी हुने आपराधिक घटना नियन्त्रणका लागि जिल्ला प्रहरी कार्यालय झापाले नेपाल भारत सीमामा निगरानी बढायो। 24 घण्टा सीमामा गस्ती टोली। अमेरिकामा माइकल आदिबाट मृत्यु हुनेको संख्या 17 पुग्यो। मृत्युको संख्या अझ बढ्न सक्ने उद्धारमा संलग्न अधिकारीहरूको भनाई। र आईसीसी टी20 विश्वकप छनौटको उपाधि जितेको राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता, अब अर्को चरणको लागि तयारीमा लाग्ने कप्तान पारस खड्काको भनाई। माउन्टेन प्राइम समाचार सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।